यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड Jagadamba steel,
real fruit power,
जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रक्रिया वा सहमतिबाट संविधान नेपाली राजनीतिको ताजा बहसको विषय हो यो। संवाद समितिले पटक पटक सहमतिका लागि प्रयास गरे पनि सहमति जुटाउन विफल भयो। समितिको प्रतिवेदन संविधान सभामा पेश भएको छ। संविधान सभा बैठक माघ 1 गतेसम्मका लागि स्थगित भएको छ। यता संविधान सभा पहिलो पटक एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरूले बहिष्कार गरेका छन्। संवाद समिति सभापति बाबुराम भट्टराई संविधान सभा बैठकमा अनुपस्थित भएपछि समितिको प्रतिवेदन सूर्यबहादुर थापाले पेश गरेका छन्। दलहरूबीच सहमति निर्माण हुन नसकेपछि सत्ताधारी दलहरूले मंगलबारबाट प्रक्रिया सुरु भएको बताएका छन्। यता सहमतिको रटान लगाउने दलहरू संविधान सभा बहिष्कार गर्दै सडक आन्दोलनमा छन्। दलहरूबीच तीव्र ध्रुवीकरण भएपछि सत्ताधारी तथा प्रतिपक्ष दलहरू नयाँ रणनीतिका लागि छलफलमा छन्। माघ 8 नजिकिँदै जाँदा राजनीतिक दलका जिम्मेवार नेताबाट नयाँ नयाँ विकल्पको प्रस्ताव समेत आउन थालेको छ। दलहरूबीचको तीव्र ध्रुवीकरण, एकीकृत माओवादी सहित मधेस केन्द्रित दलबाट संविधान सभा बहिष्कारको कथा आजको बिग न्युजमा। संवाद समितिले असहमति सहितको प्रतिवेदन संविधान सभामा पठाएको छ। संवाद समिति सभापति डाक्टर बाबुराम भट्टराईले संविधान सभा अध्यक्ष सुभाष नेम्वाङलाई सोमबार सभाध्यक्षको कार्यालय सिंहदरबारमा प्रतिवेदन बुझाए। नियमावली अनुसार सामान्यतया समिति सभापति वा उनले तोकेको समिति सदस्यले प्रतिवेदन संविधान सभा बैठकमा बुझाउनु पर्ने हो। तर एकीकृत माओवादी नेता समेत रहनुभएका डाक्टर भट्टराई पार्टी निर्णय अनुसार संविधान सभा बैठकमा सहभागी भएनन् र संविधान सभा कार्य सञ्चालन नियमावली 2070 को नियम 83 को धारा 1 अनुसार सभाध्यक्षले अधिकार प्रयोग गर्दै सूर्यबहादुर थापालाई प्रतिवेदन पेश गर्न अनुमति दिए। संवाद समितिमा असहमति एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरूले संविधान सभा बहिष्कार गरेपछि राजनीति नयाँ कोर्सबाट सुरु हुने विश्लेषण सुरु भएको छ। एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरूले मंगलबारको बन्द र सोमबार जनकपुरमा आफ्ना कार्यकर्ता मारिएको विरोधमा संविधान सभा बहिष्कार गरेको बताए पनि कारण यतिमा मात्र सीमित छैन।
चौथो पटक राजनीतिक संवाद तथा सहमति समितिले सहमतिका लागि संविधान सभाबाट समय पायो, तर सहमति गर्न सकेन र फेरि एकपटक असहमति सहितको प्रतिवेदन संविधान सभामा पठायो संवाद समितिले। अघिल्लो पटक संवाद समितिले असहमति सहितको प्रतिवेदन संविधान सभामा पेश गर्दा करिब एक महिनाभन्दा बढी प्रतिवेदनमाथि छलफल गरेका थिए सभासदहरूले। बैठकमा सभासदहरूले विवादित विषयमा कम, प्रक्रिया वा सहमति कसरी संविधान जारी गर्नेमा बढी समय बिताएका थिए दलीय अडानसहित। यता संविधान सभाभित्र सभासदहरूबीच मत बाझिँदै गर्दा शीर्ष नेताहरू सहमतिका लागि प्रयासरत थिए। अन्तत केही नलागेपछि फेरि एकपटक सहमतिका लागि संवाद समितिमा प्रतिवेदन फर्काउन दलहरू राजी भए, तर समितिमा चौथो पटक पनि निष्कर्ष आउन सकेन। सहमति नभएपछि संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईले सहमति हुन नसकेको बेहोरा सहितको प्रतिवेदन संविधान सभा अध्यक्ष सुभाष नेम्वाङलाई बुझाए। अध्यक्ष नेम्वाङलाई प्रतिवेदन बुझाएपछि संविधान सभाको पूर्ण बैठकमा समितिका सभापतिले पेश गर्नुपर्ने थियो प्रतिवेदन, तर चौथो पटक संवाद समितिले पेश गरेको प्रतिवेदन संविधान सभा बैठकमा सभापतिको हैसियतमा भट्टराईले पेश गरेनन्। कारण उनको पार्टी एकीकृत माओवादी र मधेस केन्द्रित दलले मंगलबार संविधान सभा बैठक बहिष्कार गरे।
उपत्यका बन्द र जनकपुरमा ए माओवादीका एक कार्यकर्ताको सोमबार आन्दोलनका क्रममा मृत्यु भएको कारण देखाउँदै संविधान सभा बैठक स्थगितको माग गरेका थिए, तर उनीहरूको मागलाई अध्यक्ष नेमाङले अस्वीकार गरेपछि भट्टराई लगायतका नेताले बैठक बहिष्कार गरेका हुन्। सभापति भट्टराईको अनुपस्थितिमा अध्यक्ष नेमाङले नियमावलीको नियम 83को 1 ले दिएको अधिकार प्रयोग गर्दै समितिका सदस्य सूर्यबहादुर थापालाई प्रतिवेदन प्रस्तुत गर्ने जिम्मा दिए।
अध्यक्ष महोदय, यही माघ 8 संविधान निर्माण हुने मिति संविधान सभा निर्णय गरेको हो। यो संविधान सभाको निर्णय भन्नाले उपस्थित सबै दल र त्यसका सदस्यहरूले गरेको आफ्नो निर्णय हो। पूर्व निर्णय साकार पार्नु सबै सदस्यहरूको र सम्बन्धित दलको परम कर्तव्य हुन आएको कुरा आफैले बोध गर्नुपर्ने अवस्था हुन आयो। सामान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले संविधान सभावली 2070 बमोजिम राजनीतिक संवाद सहमति समितिको प्रतिवेदन 2071 सभा समक्ष पेश गर्दछु।
संविधान सभा कार्य सञ्चालन नियमावली 2070 को नियम 83को 1 मा सभापतिको अनुपस्थितिमा संविधान सभा अध्यक्षले समितिको सदस्यलाई प्रतिवेदन पेश गर्न अनुमति दिन सक्ने व्यवस्था छ। यता ए माओवादी सहित संविधान सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले आफूहरूको सहभागिता बिना नै संविधान सभा सुचारू गरेकोमा आक्रोशित भएका छन्। उनीहरूले संविधान सभा अध्यक्ष नेमाङको भूमिका निष्पक्ष नभएको आरोप समेत लगाए। ए माओवादी मुख्य सचेतक गिरिराजमणि पोखरेल।
यो बेलामा अब सत्ता पक्षकाहरूले यो कुरालाई बुझेनन् भनेदेखि संविधान सभा बाहिर भएका शक्तिहरूसँग पनि निश्चित रूपमा चाहिँ हातेमालो गर्ने स्थितिहरू आउँछ। हामी एकातर्फबाट हाम्रो पार्टीको केन्द्रीय समितिमा छलफलमा छौँ। हामी यो छलफलको क्रममा माओवादी आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, कसरी पुनर्गठन गर्ने भन्ने पनि हाम्रा विषयवस्तुहरू छन्। अब दैनिक राजनैतिक प्रश्न, जनतासँग जुडेका सवालमा कार्यगत एकता गर्दै अगाडि बढ्ने प्रक्रियाहरू हुन्छ। संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा संविधान मान्दैनौँ हामी।
बैठक सार्न सचेतकको आग्रह र झन्डै 200 सभासद अनुपस्थित हुँदा पनि बैठक स्थगित भएन। ए माओवादी सहित मधेस केन्द्रित दलहरूको सहभागिता बिना नै बैठक बस्नु र त्यसपछि नेताहरूले दिएको प्रतिक्रिया सुन्दा सत्ताधारी दल प्रक्रियाबाट भए पनि संविधान जारी गर्ने मनस्थितिमा पुगेको देखिन्छ। मंगलबार बसेको संविधान सभा बैठक स्थगित गर्न अस्वीकार गरे पनि अध्यक्ष नेमाङ संविधान, नियम र स्थापित अभ्यास अनुसार अगाडि बढ्ने बताउँछन्।
जे जिम्मेवारी दिएर निर्देश दिएको थियो, अब यो दुखद नै मान्नुपर्छ, त्यो जिम्मेवारी पुरा हुन सकेन। दलहरूको बिचमा निरन्तर चलेको जुन छलफल थियो र देखा परेको विवाद थियो, त्यो विवाद फेरि पनि सुल्टिन सकेन। दलहरूले, दलका नेताहरूले मलाई पटक पटक 2 घन्टामा हामी सहमति गर्छौँ भन्नुभएको थियो। त्यो सन्दर्भमा संवाद समितिलाई प्राप्त यो 4 दिनको पछिल्लो समय आवश्यकताभन्दा बढी समय छ, पर्याप्त छ भन्ने दलहरूकै बुझाइ थियो। तर दलहरूको बिचमा जुन विवाद रह्यो, त्यो विवादको कारणले गर्दा दलहरूको बिचमा सहमति हुन सकेन। परिणामस्वरूप संवाद समितिले असहमति कायम नै रहेको प्रतिवेदन आज मलाई बुझाएको छ। जे होस्, प्रतिवेदन समयमा हात परेको छ। अब यसको आधारमा संविधान सभा संविधान, नियम र स्थापित मान्यता बमोजिम अगाडि बढ्छ।
विवादित विषयमा दलहरू सहमति गर्नबाट चुके पनि केही महिनादेखि उनीहरू निरन्तर छलफलमा थिए। तर संवाद समितिमा सहमति हुन नसकेपछि दलहरू सहमतिका लागि भेला नै नहुने हुन् कि भन्ने अन्यल देखा परेको छ। संविधान निर्माण प्रक्रियामा दुई ध्रुवमा विभाजित दलहरू एकातर्फ सहमतिको नाममा सडक तताउने, अर्कोतर्फ प्रक्रिया भन्दै पेलेरै जान खोज्दा संविधान निर्माणको समग्र प्रक्रियालाई अन्यलतातर्फ धकेलेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
हिजोसम्म संवादमा बस्ने राजनीतिक दलहरू आज एक अर्का विरुद्ध व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। सोमबार र मंगलबारको राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दा अबका केही दिन दलहरू एक अर्का विरुद्ध कडा रूपमा प्रस्तुत हुने लक्षण देखाउँदैछन्। प्रतिपक्षी दलहरू सडक आन्दोलनलाई थप चर्काउने सुरमा देखिन्छन् त सत्ताधारी दलहरू प्रक्रियामा गएर माघ 8मा मस्यौदा ल्याएर देखाइदिने कसरतमा समेत छन् केही नेताहरू। एकीकृत माओवादी सहित मधेस केन्द्रित दलहरू प्रक्रिया रोक्न संविधान सभामा आवश्यक परे भिड्ने तयारीमा छन् भने प्रतिवादका लागि तयार भएको कंग्रेस एमालेका नेताहरूले संकेत समेत गरेका छन् र यही बीचमा दलहरूबीचको विवाद अन्त्य गर्दै संविधान जारी गर्न नयाँ नयाँ प्रस्ताव पनि सार्वजनिक भएका छन्। देखाउँदैछौँ एकैछिनको ब्रेकपछि। राजनीतिक दलहरूबीच तीव्र ध्रुवीकरण भइरहेको छ। एक अर्काप्रति चरम अविश्वास छ भन्ने कुरा दलीय गतिविधिबाट प्रष्ट हुँदैछ। बिस्तारै उनीहरू सहमतिको राजनीतिलाई पूर्णविराम लगाउँदैछन्, जबकि यिनै राजनीतिक दलहरूले सहमतिको नाममा अहिलेसम्म पहिलो र दोस्रो संविधान सभा गरी 5 वर्ष खर्च गरेका छन्। 5 वर्षसम्म सहमतिका लागि छलफलमा जुट्दा नेताहरूले नतिजा निकाल्न त सकेनन् नै, बरु माघ 8 नजिकै जाँदा एकअर्का विरुद्ध खनिन थालेका छन्।
विडम्बना सहमतिका लागि संवादमा बस्दा नेताहरू विषयवस्तुमा केन्द्रित कम र अरूलाई छेडछाड गर्ने सीमित भए। देशको राजनीति बिस्तारै अधोगतितर्फ अगाडि बढ्यो। 4 वर्ष विवादमा खर्चिएका नेताहरूले दोस्रो संविधान सभाको एक वर्ष पनि विवाद, वार्ता र सहमतिको नाममा खेर फाले। झन्डै 5 वर्षको मेहनत त खेरा गयो नै, दिन प्रतिदिन दलहरूबीच उल्टै दूरी बढ्दै गयो। मुख्य विवादित विषयमा 5 वर्षसम्म छलफल गरे पनि नतिजा शून्य नै भयो। सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा विवाद जिउका त्युँ छ। सहमति हुन नसकेका विषयहरू संयमतापूर्वक हल गर्नुपर्नेमा उल्टै शीर्ष नेताहरू विवाद बल्झाउन उद्धत छन्।
यो उहाँहरूका निम्ति अन्तिम दिन हो संविधान सभालाई अनादर गर्ने, संविधान सभामा अकार त्यसलाई चल्न नदिनका लागि बहिष्कार गर्ने, संविधान बन्न नदिने, त्यस खालका प्रयासहरू अन्त्य गरेर उहाँहरू संविधान निर्माणको प्रश्नमा केन्द्रित हुन आउनुहोस्।
अझै पनि दलहरू आआफ्नै एजेन्डाबाट टसको मस भएका छैनन्। एकातर्फ सत्ताधारी दलबाट प्रक्रियाको धम्की बारम्बार आउनु, अर्कोतर्फ सहमतिको रटान लगाउने दलहरू जबरजस्ती प्रक्रियामा गए संविधान सभाभित्र नै बलिदान दिने बताइरहँदा दुवै कित्तामा उभिएका राजनीतिक दलहरू एकले अर्कालाई गलाउने रणनीतिमा छन्।
हामी सदनमा बलिदान गर्न तयार छौँ, सडकमा बलिदान गर्न तयार छौँ। मेरो जिउमा अहिले पनि 3टा गोली छ, अहिले म तपाईँलाई खत देखाइदिन्छु, फेरि आवश्यक पर्दाखेरि बलिदान गर्नका लागि तयार छु। जब हामी बलिदानका लागि संविधान सभामा बलिदानका लागि तयार हुन्छौँ, सङ्घर्ष गर्छौँ, यो देशका दशौं लाख युवाहरू चाहिँ सडकमा आउनेछन्, दशौं लाख गरिब जनताहरू, मजदुरहरू, किसानहरू आउनेछन्। सक्नुहुन्छ तपाईँ रोक्न?
जतिसुकै घुर्की धम्की लगाए पनि दुवै कित्तामा उभिएका राजनीतिक दलहरू एकअर्कालाई छोडेर संविधान जारी गर्दा टिकाउ नहुने बुझेका छन् र सँगसँगै देश द्वन्द्वतर्फ जान सक्ने अनुमान पनि गरिँदैछ। यस्तै सनक पाएका काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा एकले अर्कालाई निषेध गरेर संविधान जारी गर्दा देश द्वन्द्वमा जाने बताउँछन्। लामो समयसम्म मौन बसेका देउवा बिस्तारै खुल्दैछन् पनि। सोमबार संवाद समिति बैठकमा अन्तरिम संविधानको अन्तरिम शब्द हटाएर संविधान जारी गर्ने प्रस्ताव राखेका देउवाले मंगलबार पनि अघिल्लो दिनको प्रस्ताव दोहोऱ्याए। अन्तरिम संविधानलाई जारी गर्दै बाँकी 3 वर्ष सङ्घीयताको विषयमा छलफल गर्न सकिने देउवाको तर्क छ। देउवाको प्रस्तावलाई उनकै पार्टी नेपाली काङ्ग्रेसले अस्वीकार गरिसकेको छ। सहमतिका लागि पटक पटक छलफल हुँदा पनि निष्कर्ष निकाल्न नसकेपछि देउवाले वाक्क भएर नयाँ विकल्प अघि सारेको विश्लेषण हुन थालेको छ र माघ 8सम्म अन्य नेताहरूबाट नयाँ नयाँ विकल्प आउने अनुमान गरिन थालेको छ। देउवाले जस्तो प्रस्ताव गरे पनि लामो समयदेखि हलो अड्काउने सङ्घीयता बिनाको संविधान जारी हुन सम्भव छैन। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ।
शीर्ष नेतृत्वबीच घोचपेट छेडछाड भए पनि प्रमुख राजनीतिक दलका दोस्रा तहका नेताहरू अझै पनि सहमतिबाट संविधान निर्माण हुनुपर्ने बताउँछन्। रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, अब के होला? संविधान निर्माण प्रक्रिया कसरी अगाडि बढ्ला? के फेरि राजनीतिक दलहरू अन्तर्वस्तुमा सहमतिका लागि एकै ठाउँमा भेला होलान्? कतै देश मुठभेडतर्फ जाने त होइन? यस्तै यस्तै प्रश्न अहिले राजनीतिक दलका कार्यकर्ता र आम सर्वसाधारणले गर्न थालेका छन्। संविधान सभा अध्यक्षले मार्शल लगाएर संविधान जारी गर्नेदेखि संविधान सभामा प्रक्रियामा गई बलिदानी गर्नेसम्मका चर्चा हुन थालेका छन्। तर शीर्ष नेताहरू दुई ध्रुवमा बाँडिए पनि दोस्रो पुस्ताका नेताहरूले अझै पनि सहमतिबाटै संविधान जारी हुनुपर्ने बताएका छन्।
कंग्रेस नेता प्रकाश शरण महत संवाद समितिमा सहमति नहुँदा सबै बिग्रियो भत्कियो भन्न नहुने तर्क गर्छन्। संविधान सभामा छलफल गरेर अझै पनि सहमतिको आधारमा संविधान जारी गर्न सकिने नेता महतले बताए।
जनताले संविधान सभामा चुनेर पठाए। अहिले 12 बुँदेको कुरा हुन्छ, शान्ति सम्झौताको कुरा हुन्छ, अनेकौं सम्झौता र आन्दोलनको कुरा हुन्छ। जनताले के भने कि हामी आफ्ना प्रतिनिधिहरू निर्वाचित गरेर पठाउँछौँ, त्यो निर्वाचित प्रतिनिधिहरूले गरेको कुरा नै हाम्रो कुरा हो। संविधान सभाको आशय त्यही हो। त्यसो हुनाले संविधान सभाबाट नै यसको छिनोफानो हुनुपर्छ, संविधान सभाभन्दा बाहिर होइन। त्यसकारण आज जुन उहाँहरूले संविधान सभामा भाग नलिएर संवाद सहमति समितिका संयोजक डाक्टर भट्टराईले आफू त्यहाँ प्रस्तुत गर्नुपर्ने त्यो जिम्मेवारी जुन उहाँको थियो, संविधान सभामा सहमति संवाद समितिलाई जुन फेरि समय दिएको थियो, चौथो पटक समय दियो संविधान सभाले, 28 गतेसम्म हामी टुङ्ग्याएर जे हुन्छ त्यो संविधान सभामा प्रस्तुत गर्छौँ भन्ने कुरा सबैले सहमति गरे हो। संविधान सभा माओवादी दल लगायत सबैले सहमति गरेर फेरि उहाँहरू बस्नुभयो। तर संवाद सहमति समितिमा सहमति भए पनि नभए पनि त्यहाँ जे भयो त्यो कुरा संविधान सभामा डाक्टर भट्टराईले राख्नुपर्ने हो कि होइन? तर उहाँले त्यो कुरा नराखेर सारा उहाँको गठबन्धन चाहिँ संविधान सभा बाहिर आएर अहिले बन्द गर्नुको कुनै अर्थ छ?
एमाले सचिव प्रदीप गेवाली 8 माघमा संविधान जारी हुने सम्भावना अझै टरी नसकेको दावी गर्छन्। अझै पनि दलहरूबीच चमत्कार हुने सम्भावना जीवितै छ भन्छन् सचिव गेवाली।
सम्भावना कमजोर हुँदै गइरहेको छ। यद्यपि अब ढोका बन्दै भइसकेको त म भन्दिनँ। दलहरूको बिचमा चमत्कारिक सहमति भयो भने या सहमति नभए पनि प्रक्रियामा अगाडि बढ्न माओवादी लगायतका साथीहरू तयार हुनुभयो भने सम्भावना छ, तर सम्भावना चाहिँ झिनो बन्दै गएको स्थिति छ।
दलहरूबीच चमत्कार भएन भने कम्तीमा पनि माघ 8 भित्र पहिलो मस्यौदा आउने दावी छ गेवालीको।
होइन, संसारभर संविधान निर्माणका दुईटै तरिकाहरू हुन्। एउटा सम्भव भएसम्म सर्वसम्मति गर्ने हो, तर सबै विषयमा सबै दल या सबै पक्षको सधैँभरि सहमति हुन्छ यस्तो भन्न सकिँदैन। तपाईँले संसारभर करिब 28-29वटा देशहरूमा संविधान सभाबाट संविधान बनाएको छ। सबैको इतिहास हेर्नुभयो भने 100% सहमति कहीँ पनि भएको म पाउँदिनँ। मेरो अध्ययन कमी भएको भए म सच्याउँला। कहीँ न कहीँ कुनै न कुनै विषयमा असहमति छन्। यहाँसम्म कि अमेरिकामा त संविधान जारी गर्ने राष्ट्रपतिकै असहमतिहरू थिए र पनि संविधान जारी भयो। समयक्रममा या त ती असहमतिहरू सहमतिमा रूपान्तरित भए या त संशोधन मार्फत तिनीहरूलाई समाधान गरियो। अहिले हामी कहाँ चाहिँ जुन ढङ्गको 100% सहमतिको खोजी गरिँदैछ त्यो व्यावहारिक होइन भन्ने मलाई लाग्छ। हामी अधिकतम सम्बोधन हुने गरी, सबैका सरोकारहरूलाई अधिकतम सम्बोधन हुने गरी संविधान जारी गर्छौँ।
यता एकीकृत माओवादी सचिव गिरिराजमणि पोखरेलले माघ 8मा संविधान आउने सम्भावना समाप्त भएको बताउँछन्। माघ 8मा संविधान वा पहिलो मस्यौदा सार्वजनिक गर्छौं भन्नु झुटको खेती मात्र भएको सचिव पोखरेलले बताए।
वास्तवमा कतिपय हामी नेताहरूका पनि कमीहरू छन्। मिडिया भेटेपछि बोलिहाल्छौँ हामीहरू, हामी कतिपय तयारी पनि पुग्दैन। वास्तवमा त्यसका जटिलता कतिपय नेताहरूले त माघ 8मा संविधान बनाउने व्यवहारिक प्रक्रियागत कुरा पनि कतिपय बुझ्नु भएको छैन जस्तो पनि लाग्छ। जे होस्, माघ 8मा म फेरि भन्छु, एउटा सकारात्मक सन्देश हामीले दिनुपर्ने हुन्छ। अब यो बिचमा जे जस्ता खालका चाहिँ कामहरू भए, यो माघ 8मा एउटा चाहिँ मस्यौदा दिन नसक्नु, एउटा संविधान दिन नसक्नु एउटा कारण चाहिँ संवाद समितिमा स्वाभाविक ढङ्गले विचारहरू प्रस्तुत भएनन्। अब 43 जनाले हस्ताक्षर गरेको प्रस्ताव पनि जुन ढङ्गले पेस भयो त्यो पनि कुनै अविश्वास प्रस्ताव चाहिँ मा हस्ताक्षर गरे जस्तो मोडलको भयो क्या। अब एउटा चाहिँ राम्रोसँगको बहस छलफल गरेर मिलेर जाने हो भन्ने भाव अन्तर्गत त एक ढङ्गले जान सकिन्छ। यसलाई पेलेर लाने, गणितीय ढङ्गले हेर्ने, सङ्ख्याको आधारमा हेर्ने अनि अन्तर्वस्तुलाई छोडिदिने, प्रक्रियाको मात्रै कुरा गर्ने ढङ्गले आउन खोजे, जसले गर्दा विलम्ब हुन खोज्यो।
दलहरूबीच संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा सहमति हुन नसके पनि दलहरूबीच संविधानका विवादित अन्तर्वस्तुमा सहमतिका लागि अझै छलफल हुने जानकारी दिए पोखरेलले। प्रक्रियाबाट संविधान जारी गर्न खोजिए आफूहरूलाई संविधान अस्वीकार्य हुने उनले चेतावनी दिए।
होइन, हामी बिना पनि उहाँहरूले युगान्तकारी परिवर्तनलाई प्रतिनिधित्व गर्ने गरी विगतमा ऐतिहासिक आन्दोलन गर्ने शक्तिहरूको भावनालाई प्रतिनिधित्व गर्ने गरी संविधान बनाउनु भयो भनेदेखि हामीलाई कुनै आपत्ति छैन। यदि त्यस्तो बन्दैन भनेदेखि हामी त्यो संविधान मान्दैनौँ हामीहरू। त्यसले हामी फेरि पनि भनिरहेका छौँ कि संविधानलाई एकातर्फबाट नेपालको परिवर्तनलाई प्रतिनिधित्व गर्ने, संविधानलाई नेपालका उत्पीडित समुदायको चाहिँ भावनालाई प्रतिनिधित्व गर्ने, संविधानलाई शान्ति प्रक्रियाको एउटा चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा बुझ्ने काम गरियोस्, हाम्रो अहिले पनि आग्रह त्यही हो। यदि हामीलाई त्यो संविधानमा हाम्रो पनि स्वामित्व छ भन्ने कुरा चाहिँ दिइँदैन भनेदेखि अनि बहुमतको नाउँमा उहाँहरूले बनाएको यथास्थितिवादी संविधान मान्नेमा त हामी छैनौँ।
जनजाति अगुवा ओम गुरुङ पनि सचिव पोखरेलका भनाइमा सहमत छन्। गुरुङलाई पनि माघ 8मा संविधान जारी हुनेमा रत्तीभर विश्वास छैन।
अब अहिलेको अवस्था हेरिकन माघ 8मा संविधान आउने कुरोको त कल्पना पनि गर्न सकिन्न र इनकेस 2/3को एउटा भरमा अथवा बहुमतको भरमा जबरजस्ती संविधान चाहिँ जारी गर्ने खालको, आफ्नो खालको संविधान ल्याउने खालको भयो भनेदेखि त्यो नेपालका आदिवासी जनजातिहरूलाई त्यो स्वीकार्य पनि हुँदैन। र आदिवासी जनजाति मात्र होइन, यो देशका अन्य उपेक्षित उत्पीडित वर्ग समुदाय लगायतका आम नेपाली जनतालाई त्यो स्वीकार्य हुने छैन।
पहिचान र अधिकारलाई सुनिश्चित हुने गरी बहुमतीय प्रक्रियाबाट संविधान जारी भए आफूलाई मान्य हुने गुरुङले बताए।
अनि संविधान आउनुपर्छ, त्यो हाम्रो त्यसमा कुनै किसिमको विमति छैन। संविधान समयमै जारी हुनुपर्छ, त्यो पनि हाम्रो चाहना हो। तर समयमै संविधान जारी हुनुपर्ने नाउँमा र संविधान आउनुपर्ने नाउँमा जनताका हक अधिकारहरू कुण्ठित हुने, जनताका पहिचानहरू चाहिँ तपाईँको विस्थापित हुने किसिमको संविधान भयो भनेदेखि त्यो कसैलाई पनि मान्ने हुँदैन। त्यस कारणले बहुमतको आधारमा संविधान ल्याउने भन्ने कुरो नै आफैमा चाहिँ गलत छ। किनभनेदेखि यो संविधान सभा हो, यसले संविधान बनाउने हो। संविधान बनाउँदाखेरि सबै जनताको, सबै चाहिँ वर्ग समुदाय क्षेत्र लिङ्गको सबै चाहिँ तपाईँको पक्षको सहमति चाहिँ हुनुपर्छ। उनीहरूको भावना, उनीहरूको चाहना, उनीहरूको आत्मसम्मानको कदर हुनुपर्छ।
संवाद समितिमा दलहरूबीच सहमति हुन नसक्नु जे जस्तो कारणले भए पनि संविधान सभामा प्रतिनिधित्व गर्ने 19 दलले संविधान सभा बहिष्कार गर्नुले अब के हुन्छ भन्ने त्रास फैलिएको छ। दलहरूबीच अविश्वास बढ्दै गर्दा विदेशी शक्ति र राजतन्त्र चाहनेहरूको सलबलाहट बढ्दैछ। धमिलो खोलामा माछा मार्न पल्केकाहरू माघ 8मा संविधान जारी नहोस्, दलहरूबीच विवाद बढ्दै जाओस् र त्यसको फाइदा आफूलाई होस् भन्ने चाहेका छन् दृश्य अदृश्य रूप। यस्ता चलखेलतर्फ नेताहरू सजग हुनुपर्छ र प्रतिगामी चलखेल रोक्न र देशलाई आर्थिक रूपमा अगाडि बढाउन सहमति, सहकार्य र एकता गर्दै जति सक्दो चाँडो संविधान जारी गर्नतर्फ लाग्नु नै बुद्धिमानी हुन्छ। क्यामेरा पर्सन रूपक कोइराला र श्याम गौरवको साथ एबीसी रिपोर्टर बीपी पोखरेल र एमन पौड्याल, काठमाडौँ।
2005 सालको आसपासबाट नेपालमा संविधान सभाबाट संविधान बनाउनु पर्ने कुरा उठ्यो, तर विडम्बना संविधान सभाको चर्चा चलेको करिब 64 वर्षपछि संविधान सभा निर्वाचन भयो, तर पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन।
विश्वमा विरलै हुने संविधान सभाको दोस्रो निर्वाचन नेपालमा भयो र दोस्रो संविधान सभाले पनि सबैलाई मान्य हुने संविधान जारी हुने हो होइन आशंका बढिरहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड Jagdamba steel,
real fruit power,
जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.